छ, त्यसको साथसाथै गोसाइकुण्ड पनि छ। यी सबैलाई राम्रोसँग कनेक्सन गर्न सकेर त्यहाँका अरू सम्पदाहरूसँग पनि राम्रोसँग कनेक्सन गरेर अगाडि बढ्न सके बहुत राम्रो हुन्छ। हाम्रो देशको भविष्य पनि उज्जवल हुन्छ, हाम्रो चाहिँ त्यहाँको भविष्य पनि एकदम उज्जवल हुन्छ, हामीहरूलाई पनि प्रशस्त आम्दानी मिल्छ भन्ने मलाई लागेको छ। फेरि अर्को कुरो म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने, अहिले पनि हाम्रो भाइ समन्वय समितिका चाहिँ जो अध्यक्ष हुनुहुन्छ उहाँले पनि सङ्केत गर्नुभयो, पर्यटनको अत्यधिक वृद्धि हुने सम्भावना मैले कसरी देखेको छु भने सिर्फ एक थरी जात जाति र धर्म सम्प्रदायले मात्र मान्ने होइन। दुप्चेश्वर भने सांस्कृतिक सङ्गमको थलो हो, यो कुरो विचार गरे हुन्छ। गोसाइकुण्ड सांस्कृतिक सङ्गमको थलो, सागरकुण्ड सांस्कृतिक सङ्गमको थलो, विभिन्न संस्कृतिवालाहरूले मान्छन् है, यो कुरो विचार गरिदिनु। अब अहिले हाम्रो चाहिँ छिमेकमा चीन जस्तो चाहिँ ठुलो देश छ, चीनमा चारवटा धर्मलाई प्राथमिकता दिएको छ। एउटा दाओइजम, एउटा कन्फ्युसियानिजम भन्ने कन्फ्युसियसको धर्म, अनि अर्को चाहिँ नि यो क्रिस्चियनिजम र चाहिँ त्यसको साथसाथै बुद्ध धर्म। बुद्ध धर्मलाई चाहिँ अझ बढी खुला साथ चाहिँ चीनले चाहिँ स्वीकार गरिरहेको छ। यस्तो अवस्थामा हाम्रो छिमेकी मुलुक छ, बुद्ध र हिन्दूले मान्ने चाहिँ हाम्रा देवालयहरू त्यहीँ छन्, त्यसको हामीले चाहिँ विकास गरेर चाहिँ भोलि गएर चाहिँ राष्ट्रको लागि हाम्रो गाउँपालिकाहरूलाई फाइदा लिन सक्छौँ सक्दैन। यो कुरातर्फ हामीले ध्यान दिनुपर्ने आवश्यक छ भन्ने मलाई लाग्छ। यसको लागि सम्बन्धित गाउँपालिका र यसको साथसाथै जिल्लाको समन्वय समिति, यहाँका हाम्रा चाहिँ अरू सम्पूर्ण नेताजीहरू, म नेपाली काङ्ग्रेसका चाहिँ जो वरिष्ठ नेता हुनुहुन्छ अर्जुन नरसिंह केसीज्यू, उहाँलाई पनि अनुरोध गर्छु, यसको चाहिँ एउटा आवाज राष्ट्रिय स्तरमै उठोस् र यसलाई राष्ट्रिय सम्पदाको रूपमा हामीहरूले अझ माथि उछाल्न सकौँ, त्यो एउटा हाम्रो लागि गौरवको विषय पनि बन्छ भन्ने मैले त्यसरी सोचेको छु। म त्यही कुराको अनुरोध गर्न चाहन्छु। अब यो विषयमा म धेरै लामो समय लिन चाहन्न, किनभने सबै थाकी पनि सक्नुभयो, धेरै समय पनि अब हामी सबैले मिलेर लिइसक्यौँ। त एउटै कुरो मलाई के लाग्छ भने, हेर्नुहोस्, नयाँ वर्ष सुरु भयो, 2075 साल लाग्यो, यो नयाँ वर्ष सुरु त्यसै भएको होइन रहेछ। नयाँ पाउला पनि पलाए, नयाँ किसिमका फुलहरू पनि फुले, नयाँ उत्साह पनि आयो, सबै कुरा नयाँ नयाँ हुँदाखेरि हाम्रो वर्ष पनि नयाँ भएछ, कुरो यसरी आएको। त्यस कारणले चाहिँ यो नयाँ साल हामीहरूलाई के गरोस् त, एकदम समृद्धिमा अगाडि बढ्ने, प्रगतिमा अगाडि बढ्ने, यसको साथसाथै हाम्रो सामाजिक सद्भावलाई कायम राख्ने, जात जातिको द्वन्द्व नहुने। यहाँ अनेक किसिमका चाहिँ आउँछन् नि त समस्याहरू। यहाँ कहिले पूर्व युरोपको कुरा आउँछ, कहिले पश्चिमतिरको कुरा आउँछ। पूर्व युरोपकोले अस्ति आएर फ्याट लाएर भन्दै यहाँ खसारे भन्नेलाई त चाहिँ उनी चाहिँदैन है, यहाँ आरक्षणै गर्नु पर्दैन भनेर भन्यो। विदेशीहरूको कति जाले के छ त भने नेपाल भनेपछि जे बोल्ने पनि हुन्छ भन्ने पनि परिरहेको छ। तर त्यो होइन, नेपाल त अहिलेदेखि चाहिँ इज्जत राखेर आएको देश हो, अहिले होइन। चाहे कौटिल्यको अर्थशास्त्रमा हेरौँ, चाहे हामीहरूले चाहिँ त्योभन्दा अगाडिको सर्वास्ति विनयवाद चाहिँ बुद्धको चाहिँ ग्रन्थमा हेरौँ, या अरू जुनसुकैमा पनि हेरौँ, या महाभारतमै पनि हेर्ने हो भने महाभारतको कर्ण समेत आएर चाहिँ नेपालमा लडाइँ लडेको इतिहास छ। त्यस कारणले गर्दाखेरि नेपाल भने यस्तो देश हो, त्यो देशका हामी बासिन्दा हौँ। त्यो देशको चाहिँ हामी कुनै एउटा क्षेत्रमा आज चाहिँ यहाँ जमघट भएर बसिराखेका छौँ। वास्तवमा भन्ने हो भने हाम्रो त्यति गौरवशाली देशलाई चाहिँ हामीहरूले चिनेरै चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। इतिहास हेर्ने हो भने एउटा कुरो छ, हेर्नुहोस्, हरेक बौद्धिक परम्परा नेपालबाट चाहिँ निस्किया छ। चाहे मिथिला भन्नुहोस् तपाईँ, चाहे चाहिँ यहाँको ऋषिमुनिको कुरा गर्नुहोस्, पाणिनी जस्ता चाहिँ व्याकरणविद चाहिँ पणेनामा जन्मे, वाल्मीकि ऋषि जसले रामायण लेखे त्यो नेपालमै चाहिँ वाल्मीकिको आश्रम छ, व्यासको चाहिँ मादी त्यहीँ छ, अब गोसाइकुण्ड त्यहीँ छ, त्रिशूल गण्डकी, पवित्र गण्डकी, त्रिशूल गण्डकी भन्थे अघि त्रिशुली, अब त्यही देवीघाट छ जहाँ कि चाहिँ इन्डियाबाट चाहिँ ऋषिमुनिहरू आएर तपस्या गर्थे देवीघाटमा, हाम्रो देवीघाटमा। अहिले पो हाम्रो लागि थाङ्नुभयो त्यो, तर वास्तवमा भन्नु भने पुरानो जमानामा चाहिँ हेर्ने हो भने धेरै चाहिँ मर्यादा गरे देश हो यो, यो हिराको टुक्रो हो, यसलाई चाहिँ हामीहरूले फलाममा परिणत नगरौँ, यसलाई चाहिँ नखस्काउँ, हामीहरूले अझ उत्तरोत्तर उन्नति र यसको चाहिँ अभिवृद्धिमा लानुपर्छ भन्ने मलाई लाग्छ। र यसैको लागि हामीले समाजमा भएका सबै तत्त्वहरू चाहिँ मिलेर, सबै तत्त्वहरू चाहिँ एक भएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मैले सोचेको छु। त्यसमा जो जो जात भए पनि जातमा जे छौँ सबै हौँ, एक सन्तति देश हौँ, यो कुरो सोचौँ है। हाम्रो देशमा एउटा भयङ्कर रोग आइरहेछ।
यो के धर्म? मैले धेरै सुनेको छु। मैले रामतीमा कुरा गर्दाखेरि संस्कृतको कुरा गरेँ, संस्कृतको कुरा होइन, बुद्ध धर्म के नपढाउने? वास्तवमा भन्ने हो भने अब बुद्ध धर्म पनि हाम्रै हो, संस्कृत पनि हाम्रै हो, यहाँ भएका जति पनि भाषा भाषी छन् त्यो हाम्रै हो। चेपाङका राजामामा अस्ति मात्रै बिते, वास्तवमा भने त्यो चेपाङ पनि हाम्रो, उसले बोल्ने भाषा र संस्कृति पनि हाम्रो। त्यस कारण हामीले सबैको उत्थान गर्नुपर्छ, त्यो कुरो त आफ्नो ठाउँमा छँदैछ। तर एउटाको उत्थानमा अर्कोले गएर बाधा पार्नु हुँदैन। सबै मिलौँ, सबैलाई चाहिँ अगाडि बढाउँ, सबैको भाषाभाषीलाई अगाडि बढाउँ, सबैको सम्पदालाई अगाडि बढाउँ, त पनि भन्छ। यहाँ चाहिँ ऊ के अरे रसुवा सिंहगुम्बा छ। साँच्चै भन्नु भने त्यो सिंहगुम्बा भने के हो? कुनै मन्दिरभन्दा कम छ त्यो? लामा मिलारेपा जसको चाहिँ इतिहास ठुलो छ, तिब्बतको लामा मिलारेपा आएर चाहिँ तपस्या गरे बसिया ठाउँ, त्यत्रो सम्मान विदेशीले गरेका छ। आज सैलुङको लेखमा भन्ने हो भने सैलुङको लेख कहाँ पर्छ? त्यो सैलुङको लेख केही पनि छैन। सैलुङको लेख हाम्रो लागि गीत मात्रै भन्ने भएको, तर त्यही सैलुङको लेखमा अघि मङ्गोलियाका राजाहरू चाहिँ मरिसकेपछि त्यहाँ ल्याएर अस्ति बिसाउँछ। त्यस्तो महत्त्वपूर्ण चाहिँ ठाउँहरू चाहिँ हाम्रो देशमा यहीँ रहेछ। अब हामी चिन्दैनौँ। त्यस कारण अघि नै मैले भने कौडीमा पनि मिल्कन्छ भिल्लका देशमा मणि। हामी साँच्चै भिल्ल हुन खोजिया त होइन, तर नबनौँ है। मेरो चाहिँ यही नै आग्रह छ, हामीले प्रत्येक हाम्रो सम्पदालाई चिनौँ। यही कुरो चाहिँ म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। जहाँसम्म शिखरबेसी र अहिले चाहिँ धुप्केश्वर गाउँपालिकाको सम्बन्ध छ, यस विषयमा चाहिँ मलाई लाग्छ अब उहाँहरूले जसले नेतृत्व लिनुभएको छ जिल्लादेखि लिएर सबैले चाहिँ राम्रोसँग चाहिँ साथ दिनुहुनेछ र सही रूपले यसलाई अगाडि बढाउनु हुनेछ भन्ने मलाई लाग्छ। अझै पनि म अन्तमा एउटा कुरा के जोड दिन चाहन्छु भने त्यहाँको एउटा राष्ट्रिय स्तरको सम्पदालाई राष्ट्रिय स्तरमै चिनारी गराउने कुनै चाहिँ प्रयास होस्, त्यसको लागि चाहिँ भनौँ त्यसको महत्त्व नघटाइयोस्, म त्यही नै कुरो चाहिँ भन्न चाहन्छु। र यो धुप्केश्वर जस्तो ठाउँ, सागर कुण्ड जस्तो ठाउँ, गोसाई कुण्ड जस्तो ठाउँ, त्यहाँको नृसिंह गुफा जस्ता ठाउँ यो त राष्ट्रले हेर्नुपर्छ, राष्ट्रले हेर्ने चिज हो त्यो। त्यस कारणले गर्दा यो पनि कुरो विचार गरौँ। अनि अर्को कुरो गाउँपालिकामा जुन विभिन्न कुराहरू चलिरहन्छ, यो बिजुली बनाउन दिने कि नदिने, अर्को दिने कि नदिने, हामीले कुनै प्रगतिमा बाधा पारौँ भनेकै छैन। बाटो बनाऊ बनाऊ, कुनै पार्टी पौवा बनाउँछौ बनाऊ, कुनै प्रगति गर्छौ गर, बिजुली बनाउँछौ बनाऊ, तर के भने बिजुलीको नाउँमा, विकासको नाउँमा चाहिँ विनाश चाहिँ नगर है। बिजुली झिकिन त झिक, हाम्रो सम्पदालाई नमास, हाम्रो सम्पदा ध्वस्त नहोस्। अब उहाँ हामी चिनदेखि मान्छे आउँछ भनेर कल्पना गर्दैछौँ, त्यहाँ चाहिँ खोलो सुकाउने अर्को बुद्धि पनि आउँदैछ फेरि साथसाथै क्या। अनि हाम्रो चाहिँ पर्यटन के त्यहाँ चाहिँ वास्तवमा भन्ने हो भने त्यो जुन बगर चाहिँ जम्मै छैन के अब भनौँ न एक प्रकारबाट नाली मात्रै बनाउने हो त, त्यहाँको प्राकृतिक सौन्दर्य सारा माख्ने हो त। फेरि दुप्चेश्वर भन्ने चाहिँ के कसरी बुझिदिनुपर्छ हामीले भने दुप्चेश्वरको सिर्जना नै सूर्यकुण्डबाट निश्रित, गोसाईकुण्ड पनि भनौँ सूर्यकुण्डबाट निश्रित केही जल त्यहाँ पनि पुगेको छ। सूर्यकुण्डबाट निश्रित जलले चाहिँ बनेको जसले जुन तादी नदी छ त्यसलाई हामी सूर्यवती नदी भनेर भन्छौँ। त्यही सूर्यवती नदीले चाहिँ कुदेर बनाएको लाखौँ लाख वर्षको चाहिँ एउटा ऊ पनि हो। त्यस कारण मैले त कुनै बेला लेखेको पनि छु। वास्तवमा भन्ने हो भने यो विषयमा अब यसो हेर्दाखेरि ढुङ्गो छ, तर धर्म अर्थ कलाको चाहिँ त्यो भण्डार हो भनेर। शिला हो शिव तत्त्वको, तर त्यहाँ एउटा रह्यो भावना, बस्छन् आश्रय लिई पुर्याउन कति मनका मिठा कामना। ढुङ्गा बोल्दछ मिट्टी बोल्दछ जहाँ बोल्छन् यी धरती सब, मनको नेत्र उगारी हेर तिमीले संसारमा बास। संसारलाई चाहिँ यो मनको नेत्र उगारेर हेर्नुपर्छ, अनि मात्रै चिनिन्छ सम्पदा, त्यसै कहाँ चिनिन्छ। त्यस कारण कुरा यस्तै हुन्। म अब लामो बाटो जान चाहन्न। म अब अन्तिमतिर आएँ। एउटा कुरा के भन्न चाहन्छु भने या मैले बुझिनँ, या मैले बढी कुरा गरेँ, या तलमाथि केही परे क्षमा दिनु होला सबैले। यो समृद्ध शिखर समाज भनेर लेखिएको छ, यसलाई कसरी मिलाउने हो मैले नबुझिया हो कि। ल है, अब यहाँ गुरु पनि हुनुहुन्छ अन्जुजी, अब उहाँ पनि झन् एमपिए गरेर आउनुभयो, अरू भाइहरू पनि हुनुहोला। यसलाई समृद्ध भन्दाखेरि जाति होला कि समवृद्ध, वृद्ध भनेपछि अलिक बुढो भयो है। हामी बुढा त कस्ता छौँ भने एक प्रकारबाट भन्ने हो भने हेर्नुहोस् न, मैले अस्ति नै शिखर समाजको भेला एउटा कथा पनि भनेको थिएँ क्या। दुईवटा गाई कसैले ल्याएका छन् अरे क्या, सुन्नुहोस् है, म त्यो कथा गाँठो आज बुझाइदिन्छु। दुईवटा गाई।